धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
इंग्ल्याण्ड क्वार्टरफाइनलमा टाइब्रेकरमा कोलम्बिया पराजित। कोलम्बियालाई पेनाल्टी सुटआउटमा 4-3 ले हराउँदै इंग्ल्याण्ड विश्वकप फुटबलको क्वार्टरफाइनलमा पुगेको छ। खेलमा इंग्ल्याण्डका गोलकिपर जोर्डन पिकफोर्डले कोलम्बियाका खेलाडी कार्लोस बाकाको प्रहार बचाएका थिए भने मेटस उरिबेको प्रहार पोलमा ठोकिएको थियो। इंग्ल्याण्डका जोर्डन हेन्डरसनको प्रहार भने कोलम्बियाका गोलकिपर डेभिड ओस्पिनाले बचाएका थिए। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ भने गोलरहित बराबरीमा सकिएको थियो। खेलमा अग्रता भने 57औं मिनेटमा इंग्ल्याण्डले पेनाल्टी गोल मार्फत लिएको थियो। कप्तान ह्यारी केनलाई डी एरियाभित्र लडाएपछि पाएको पेनाल्टीमा ह्यारी केनले नै गोल गरे। यो सँगै उनले चालु विश्वकपमा आफ्नो व्यक्तिगत गोल सङ्ख्या 6 पुर्याएर गोल्डेन बुट दौडमा सबैभन्दा अघि छन्। तर 2 मिनेट सम्हालिन नसक्दा इंग्ल्याण्डले खेल जित्न थप 30 मिनेट खेलेर पेनाल्टी सुटआउटसम्म पुग्नु पर्यो। खेलको 93औं मिनेटमा कोलम्बियाका ह्यारी मिनाले गोल फर्काउँदै खेल बराबरीमा ल्याएका थिए। कर्नरबाट आएको पासमा उनले हेड मार्फत सुन्दर गोल गरे। त्यसपछि थपिएको आधा घण्टा समयमा दुवै टिमले गोल गर्न नसकेपछि पेनाल्टी सुटआउटबाट हार जित छुट्याइएको हो। त्यस्तै 24 वर्षपछि स्वीडेन विश्वकपको क्वार्टर फाइनलमा। स्विजरल्याण्डलाई हराउँदै स्वीडेन 24 वर्षपछि पहिलो पटक विश्वकपको क्वार्टर फाइनलमा पुगेको छ। मङ्गलबार भएको निकै प्रतिस्पर्धात्मक खेलमा स्वीडेनले स्विजरल्याण्डलाई 1-0 ले हराएको हो। 12औं पटक विश्वकप खेलिरहेको स्वीडेन सन् 1994मा तेस्रो भएपछि क्वार्टर फाइनलमा पनि पुगेको थिएन। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 66औं मिनेटमा इमिल फोर्सबर्गको गोलबाट अग्रता लिएको स्वीडेनले त्यसपछि लगातार डिफेन्सिभ खेल खेल्यो। बराबरी गोल फर्काउने स्विजरल्याण्डको थुप्रै प्रयासमा स्वीडेनका गोलकिपर बाधक बने। इन्जुरी टाइम नाटकीय रह्यो। काउन्टर अट्याकमा भुम बनाएका मार्टिन ओल्सनलाई फल गरेको भन्दै रेफ्रीले पेनाल्टी दिनुका साथै स्विजरल्याण्डका लङ्गलाई रातो कार्ड पनि देखाए। तर VAR रिभ्यूले स्वीडेनको पेनाल्टी खोसियो र फ्री किक मात्र दिइयो। इन्जुरी टाइमको अन्तिम मिनेटको फ्री किकमा गोल नभएपछि स्वीडेन विजयी भएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।